हाम्रो लेसन केमिकल रियाक्सन एन्ड इक्वेसनको भित्र धेरै प्रकारको रियाक्सन, टाइप अफ रियाक्सन हामीले पढिरहेका थियौँ। टाइप अफ रियाक्सनमा हामीले कम्बिनेसन रियाक्सन हामीले पढिसकेका छौँ। त्यसैको कन्टिन्युएसनमा डिकम्पोजिसन रियाक्सन हामीले पढ्दै थियौँ र गएको लेसनमा हामीले लिड नाइट्रेटलाई हामीले एक्सपेरिमेन्ट गरेका थियौँ र आज हामीले डिकम्पोजिसन अफ वाटर बाई इलेक्ट्रोलाइसिसको विषयमा हामी पढ्नेछौँ। Decomposition of the water by electrolysis. तपाईँले वाटर देख्नु भएको छ, त्यो पानी हो, एउटा कम्पाउन्ड हो। यसलाई पनि हामीले के गर्न सकिन्छ, डिकम्पोज गर्न सकिन्छ। र यस विषय लिएर हामी आज एउटा एक्टिभिटिसमा हामी जाँदैछौँ र त्यो एक्टिभिटिस लिएर यहाँनिर तपाईँको अगाडि रेडिमेड लिएर आएको छु। र यहाँनिर तपाईँले फर्स्टमा म पढेर तपाईँलाई सुनाउन चाहन्छु। Take a plastic mug, drill two holes at its base and fit rubber stopper in these holes. Insert carbon electrodes in this rubber stopper as shown in the figure. अब यहाँनिर फिगरमा देखाए अनुसार भनेको गर्दा यहाँनिर फिगर तपाईँको अगाडि यहाँ म राखिराखेको छु। एउटा यो प्लास्टिक मग ल्याउनुहोस् अरे। प्लास्टिक मग ल्याएर यसको मुनिबाट बेसमा चाहिँ तपाईँले ड्रिल गर्नुहोस् अरे। ड्रिल भनेको दुलो बनाउनु। अनि तपाईँले यहाँनिर सानो इक्जाम्पलको लागि एउटा प्लास्टिक मग सम्झिनुहोस्। तपाईँले प्लास्टिक मग यो भए माथि यसलाई बेस भन्छ। बेसमा यहाँ दुईवटा दुलो ड्रिल गर्नु भन्दैछ है। यो जस्तो यहाँनिर डायग्राममा मग देखाएको छ, यहाँनिर ड्रिल गर्नु भन्ने छ। यहाँनिर दुईवटा ड्रिल गरेर चाहिँ त्यहाँबाट के गर्नु भन्दैछ भन्दाखेरि चाहिँ रबर स्टपर भनेको चाहिँ रबरको स्टपर भनेको त्यसले चाहिँ टक्कै त्यो दुलोलाई बुच्याउनु पऱ्यो। बुच्याएर चाहिँ टक्कै पानीहरू हाल्दाखेरि चाहिँ त्यो नचोस्, नझरोस्। र त्यसमा चाहिँ के लगाउनु भन्दैछ भन्दाखेरि चाहिँ holes insert carbon electrodes in this rubber. Carbon electrodes भनेको चाहिँ ब्याट्रीभित्र पनि तपाईँले पाउनुहुन्छ, म तपाईँलाई त्यो देखाउन सक्छु। ब्याट्रीभित्र पाउनुहुन्छ त्यो कार्बन इलेक्ट्रोड्स भनेको चाहिँ जुन रबरबाट चाहिँ रबरभित्रबाट चाहिँ तपाईँले त्यो छिराउनुहोस् दुईवटा भनेको छ। यहाँनिर कार्बन इलेक्ट्रोड्स भन्ने यहाँनिर छ। यो अब तपाईँको रबर स्टपर भयो, रबरको भयो। यहाँनिर त्यो रबर स्टपरले चाहिँ यो दुलो बुच्चिएको छ। अनि त्यसमा चाहिँ यो कार्बन इलेक्ट्रोड्स लगाइएको छ यहाँनिर, यहाँसम्म देख्नुहुँदैछ है कार्बन इलेक्ट्रोड्स। र अब त्यसमा अब अर्को हामीले पढ्छ, connect this electrode to a 6 volt battery. यहाँनिर यो जुन चाहिँ इलेक्ट्रोड छ दुईवटा, त्यो इलेक्ट्रोड्सलाई चाहिँ तपाईँले यहाँनिर 6 भोल्ट ब्याट्रीमा तपाईँले कनेक्ट गर्नुहोस् भने चाहिँ यो ब्याट्रीले चाहिँ तपाईँको के गर्छ, इलेक्ट्रिसिटी सप्लाई गर्छ। तपाईँले 6 भोल्ट ब्याट्री भन्नाले यो तपाईँले देख्नुहुन्छ, तपाईँलाई लाइभ देखाइदिन्छु है। अनि यहाँनिर क्याथोड एनोड भनेको छ, यो तपाईँले देख्नुहुन्छ। यहाँनिर एउटा छ एनोड, अर्को चाहिँ क्याथोड। यहाँनिर क्याथोड, क्याथोड भनेको नेगेटिभ चार्ज सप्लाई गर्ने टर्मिनल, पोजिटिभ एनोड भनेको पोजिटिभ चार्ज सप्लाई गर्ने टर्मिनल। र एकपट्टि क्याथोड छ, अर्कोपट्टि एनोड छ, नेगेटिभ चार्ज छ, एकपट्टि पोजिटिभ चार्ज छ। तपाईँले यो बुझ्नुहोस्। यो चाहिँ भयो हाम्रो करेन्ट सप्लाई गर्ने काम। जब 6 भोल्ट ब्याट्रीमा हामीले कनेक्ट गरिसकेपछि चाहिँ हामीले यसलाई चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ fill the mug with water such that the electrodes are immersed at a few drop of dilute sulfuric acid to the water. यहाँनिर तपाईँले देख्नुहुँदैछ यो प्लास्टिक मगमा इलेक्ट्रोड्स छ यहाँनिर दुईवटा। त्यो इलेक्ट्रोड्स चाहिँ अब के हुनु पर्यो भनेर यो पानी हालिसकेपछि चाहिँ यो इलेक्ट्रोड चाहिँ पानीदेखि डुबोस् भनेको छ, भित्रै डुबोस्, पानीभित्रै होस् यो इलेक्ट्रोड्स भनेको यो चाहिँ।
तपाईँले बुझ्नुहुँदैछ। र अनि त्यो डुबिसकेपछि चाहिँ डुब्ने प्रकारले पानी लगाउनु पर्यो। त्यसमा अलिकति डाइल्युट सल्फ्युरिक एसिड पनि एक दुईवटा थोपा त्यसमा लगाउनु पर्यो यो वाटरमा। यहाँनिर वाटर तपाईँले देख्नुहुँदैछ, यो वाटरमा एक दुई थोपा पानी हुन्छ, त्यो पानीमा चाहिँ अलिकति एक दुई थोपा डाइल्युट सल्फ्युरिक एसिड पनि हाल्नु पऱ्यो। डाइल्युट सल्फ्युरिक भन्नाले त्यसलाई त्यो सल्फ्युरिक एसिड भन्नाले पानी मिलाएको एसिड, त्यो चाहिँ लगाउनु पऱ्यो एक दुई थोपा। लगाएपछि अब फेरि के भनेको छ, take two test tube filled with water and invert them over the two carbon electrodes. अब टेस्ट ट्युब तपाईँको अगाडि म देखाउँदै पनि गर्छु, अनि यो सम्झिहाल्नुहोस्, एउटा टेस्ट ट्युब, यहाँ टेस्ट ट्युब छैन। अब यो चाहिँ दुईवटा टेस्ट ट्युब ल्याएर चाहिँ त्यो पानीले भरिभरि पानी भराएर कार्बन इलेक्ट्रोड्समाथि चाहिँ यसरी घोप्ट्याउनु पऱ्यो। दुइटै कार्बन इलेक्ट्रोड्समाथि दुईवटा टेस्ट ट्युब तपाईँले यहाँनिर देख्नुहुँदैछ, म यहाँ देखाउँदैछु। यो दुईवटा टेस्ट ट्युब चाहिँ, टेस्ट ट्युबले चाहिँ यो कार्बन इलेक्ट्रोडलाई चाहिँ छोपेर घोप्टाइएको छ, यसरी घोप्टो पारेर राखिएको छ। इन्भर्ट भनेको चाहिँ यसरी उल्टा बनाउनु, इन्भर्टेड भनेको चाहिँ बुझ्नु भएन। त्यहाँबाट चाहिँ के गर्नु भनेको छ भन्दाखेरि चाहिँ switch on the current and leave apparatus undisturbed for some time भनेको चाहिँ अब त्यसलाई स्विच अन लाइट, यहाँ स्विच पनि बनाइएको छ यहाँनिर, यसले स्विच बुझाउँछ भनेर तपाईँले इलेक्ट्रिसिटी च्याप्टरमा तपाईँले पढ्नु भएको छ। अब स्विच अन गर्नुहोस्, स्विच अन गरेपछि चाहिँ इलेक्ट्रिसिटी सप्लाई भयो। इलेक्ट्रिसिटी सप्लाई भएपछि चाहिँ अब यो एपरेटसलाई तपाईँले एकछिनसम्म तपाईँले राख्नुहोस्। त्यहाँबाट के हुँदो रहेछ त, यो अब्जर्भेसन यहाँनिर तपाईँलाई देखाइएको छ के हुन्छ। यहाँनिर देख्नुहुँदैछ, you will observe the bubbles form at both the electrodes. This bubble displaces the water in the test tube. The gas collected in the test tube attached to the cathode is twice in volume than the gas collected in the anode. अब हेर्नुहोस् यहाँनिर यो एपरेटस, यो एक्टिभिटीको जुन चाहिँ अब रिजल्ट यहाँ आउँदैछ, के हुँदो रहेछ त भन्दाखेरि चाहिँ यहाँ तपाईँले अघिदेखि देख्नुहुँदैछ यो टेस्ट ट्युब त पानीले भरिएको छैन त भन्ने कुरा, तर यो त भरिभरि थियो कि के भयो भन्दाखेरि एकछिन राख्दाखेरि चाहिँ यो इलेक्ट्रोड्समा चाहिँ पुरा सानो सानो बबल्सहरू, यसरी पुरा बबल्सहरू आउँछ। बबल्सहरू आएपछि चाहिँ के हुन्छ भने यो चाहिँ टेस्ट ट्युब चाहिँ पुरा भरिएको थियो, अघि नै हुने थियो। अनि यो बबल्सहरूले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो बबल्स माथि जान्छ, माथि जाँदै माथि जाँदै यो बबल कलेक्सन हुन्छ। यो कलेक्सन हुँदाखेरि यो बबल्सले चाहिँ वाटरलाई डिस्प्लेस गर्दै भनेको चाहिँ पानीलाई ठेल्दै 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 तल ल्याउँछ। अनि यो ठुलो भ्याकम जस्तो क्रिएट हुँदैछ। यो मैले व्हाइट पोर्सन देखाएको छु, यो चाहिँ this is not water, it is empty space. Empty स्पेसमा चाहिँ तपाईँको ग्यास फर्म हुँदैछ यहाँनिर। यहाँ पनि त्यस्तै प्रकारले ग्यास फर्म हुँदैछ। भनेपछि यो सानो सानो बबल चाहिँ के रहेछ भन्दाखेरि ग्यास फर्म भएको छ। ग्यास चाहिँ बोथ साइडमा फर्म भएको छ। अब तपाईँले यहाँनिर याद गर्न पर्ने कुरा के आयो भन्दाखेरि चाहिँ यहाँनिर कम्ती ग्यास देख्दैछौँ, यहाँ धेरै ग्यास देख्दैछौँ। यद्यपि यो दुईवटा चाहिँ सँगै नै एकै साथमा इलेक्ट्रिसिटी छोडेको हो, तर पनि अर्कोमा चाहिँ यसको जस्ट डबल, जस्ट बेसी, डबल बेसी चाहिँ यहाँनिर चाहिँ के देख्नुहुँदैछ भने चाहिँ ग्यास भरिएको तपाईँले देख्नुहुँदैछ। र यहाँबाट हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ क्याथोड जुन चाहिँ एनोड छ, एनोडमा चाहिँ क्याथोडको भन्दा जस्ट हाफ छ भन्नुभन्दा त्यसरी इन the same way त्यसलाई इन्भर्सली भन्नुपर्दाखेरि चाहिँ क्याथोडमा चाहिँ एनोडभन्दा जस्ट डबल बेसी छ। भनेपछि यो बेसी कम्ती ग्यासले चाहिँ हामी के बुझ्न सक्छौँ यहाँबाट भन्दाखेरि चाहिँ कुन चाहिँ ग्यास हो भनेर हामीले बुझ्न सक्छौँ। यहाँ तपाईँले मैले देखाइदिएको छु, यो टेस्ट ट्युब भयो, यहाँनिर हाइड्रोजन ग्यास जो बेसी छ हाइड्रोजन ग्यास हो, जो अलिकति कम्ती छ त्यसको जस्ट योभन्दा हाफमा छ त्यो चाहिँ अक्सिजन ग्यास हो। देख्नुभयो है, अरू मैले सबै देखाइसकेको छु। र स्टपर वाटर र यो ग्यासको विषयमा चाहिँ तपाईँले बुझिसक्नुभयो। अब कुरा आयो हामीले ग्यास कसरी चिन्नु, कसरी ग्यास हामीले रिकग्नाइज गर्नु। हामीले हेरेर ग्यास हामीले चिन्न सक्दैनौँ। ग्यासलाई चाहिँ टेस्ट गर्ने तरिका, हाइड्रोजन र अक्सिजनलाई चाहिँ हामीले सानो एउटा म्याच स्टिकहरू भयो, क्यान्डल भयो है, सानो सानो लाइटरबाट हामीले टेस्ट गर्न सक्छौँ। अब यो ग्यास हाइड्रोजन हो यो अक्सिजन हो भने कसरी थाहा पाउँछ भन्दाखेरि चाहिँ यसलाई चाहिँ के गर्नु भनिएको छ यहाँनिर, Once the test tube are filled with the respective gas, remove them carefully. त्यसलाई यो टेस्ट ट्युब छ, होसियारपूर्वक तपाईँले होसियारपूर्वक हटाइसकेपछि तपाईँले त्यो ग्यास जब त्यसलाई रिलिज हुनेको समयमा, ग्यास रिलिज हुने समयमा अब तपाईँले यो हटाउँदै गर्दा ग्यास बाहिर जान्छ, त्यति बेला तपाईँले माचिस पारेर त्यसको सामनेमा तपाईँ लानुहोस्। के हुन्छ भन्दाखेरि चाहिँ पपिङ साउन्ड आउँछ, यसलाई पप साउन्ड भनेर हामी लेख्छौँ, POP pop sound. Pop sound, pop sound भनेको त्यस्तो प्रकारको आवाजले त्यो पड्किन्छ। त्यसलाई चाहिँ हामीले होसियारपूर्वक गर्नुपर्छ, त्यो अलिकति खतरा पनि हुन्छ। र त्यहाँबाट हामी थाहा पाउँछौँ यो चाहिँ हाइड्रोजन हो भनेर। अक्सिजनको चाहिँ हल्का बल्छ मात्रै, कम्ती मात्र, तर हाइड्रोजन चाहिँ एकदम हाइली इन्फ्लेमेबल, एकदम त्यो एकदम प्रकारले छिटो प्रकारले बल्छ। तेस्रो प्रकारले हामी ग्यास चिन्छौँ, जुनसुकै ग्यास त्यसरी बल्दैन। र अब अलिकति याद गर्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति इन्ट्रेस्टिङ कुरा, यहाँ जहिले पनि तपाईँले यो एक्सपेरिमेन्टलाई रिपिट गर्नुहोस् अनि हेर्नुहोस् त्यही रिजल्ट आउँछ, फेरि रिपिट गर्नुहोस् त्यही रिजल्ट आउँछ। त्यो रिजल्ट चाहिँ के हो भन्दाखेरि जहिले पनि तपाईँको पोजिटिभ चार्ज हुन्छ नि, पोजिटिभ चार्ज कनेक्ट गरेको हुन्छ, त्यहाँ चाहिँ अक्सिजन कलेक्सन हुन्छ, अनि जब नेगेटिभ चार्ज हुन्छ त्यहाँ चाहिँ हाइड्रोजन कलेक्सन हुन्छ। किनभनेदेखि चाहिँ नेगेटिभको चाहिँ अक्सिजन चाहिँ नेगेटिभिटी चार्ज हुन्छ अक्सिजनको चाहिँ, त्यो चाहिँ जहिले पनि पोजिटिभमा एट्र्याक्सन हुन्छ, अनि हाइड्रोजनको चाहिँ नेगेटिभ चार्ज हुन्छ, यसको जुन आयन्स हुन्छ नेगेटिभ पोजिटिभ आयन्स हुन्छ, त्यो पोजिटिभ आयन्सहरू चाहिँ जहिले पनि नेगेटिभ चार्जपट्टि एट्र्याक्सन हुन्छ, त्यतापट्टि आउँछ। अर्को कुरा अब यहाँनिर हाम्रो इम्पोर्टेन्ट लेसन चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ डिकम्पोजिसन रियाक्सन पढिरहेका छौँ। डिकम्पोजिसन रियाक्सन र डिकम्पोजिसन यहाँ कसरी भयो भन्दाखेरि चाहिँ वाटर चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले सिङ्गल सब्सटेन्स जस्तो लाग्छ, तर water is the combination of the two different elements. दुईवटा एलिमेन्ट मिलेर चाहिँ एउटा सब्सटेन्स फर्म भएको हो। त्यो चाहिँ के हो? हाइड्रोजन र अक्सिजन। तर हामीले यो एपरेटसबाट चाहिँ क्लियरली भन्दा पनि क्लियरली बुझ्यौँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ इलेक्ट्रिसिटी एनर्जीको सहायताद्वारा चाहिँ हाइड्रोजन र अक्सिजन चाहिँ के भएको छ? ब्रेक भएको छ, स्प्लिट भएको छ। ब्रेक भएर चाहिँ यहाँनिर अलग अलग, यहाँनिर हाइड्रोजन एकपट्टि अक्सिजन छुटेको छ। वाटरलाई जहिले पनि तपाईँले ब्रेक गर्नुहोस्, हाइड्रोजन र अक्सिजन नै आउँछ। यसबाट के हुन्छ भन्दाखेरि के पनि पत्तो लाग्छ भन्दाखेरि चाहिँ के पनि प्रुफ हुन्छ भन्दाखेरि चाहिँ वाटर चाहिँ दुईवटा एलिमेन्ट हाइड्रोजन र अक्सिजनको कम्बिनेसन हो भनेर बुझिन्छ। अनि त्यसैले गर्दा डिकम्पोज गर्दा पनि हामीले त्यही प्रोडक्टहरू पाइरहेका छौँ। अब जाउँ हामी यो रियाक्सनलाई लेख्ने, यो रियाक्सनलाई हामीले कसरी लेख्ने अनि ब्यालेन्स कसरी गर्ने, यो हाम्रो एभ्री एक्टिभिटिजमा यसलाई लेख्ने अनि ब्यालेन्स गर्न हामीले सिकिरहेका छौँ।
सिक्दैछौँ है त। ल, अब हामी यहीँनिर लेख्दैछौँ वाटर, हामीले यसरी लेख्छौँ H2O। यहाँ त एरोमा हामीले हिट लगाउँदैछौँ भने हिट लेख्छ। अनि यो चाहिँ यो डिकम्पोजिसन चाहिँ इलेक्ट्रिसिटी सप्लाई गरेर गरेको रियाक्सन भएको कारणले गर्दा हामी इलेक्ट्रिक करेन्ट अथवा इलेक्ट्रोलाइसिस पनि भन्छ, इलेक्ट्रिक करेन्ट सप्लाई गरेर गरेको रियाक्सन हो। यहाँनिर डिकम्पोजिसन दुईवटा ग्यासलाई हामीले जहिले पनि 2 लगाएर लेख्छ, यो तपाईँले बुझ्नुहोस्। अनि यहाँनिर क्लियरली तपाईँले देख्नुहुँदैछ सिङ्गल सब्सटेन्स अथवा single compounds has been split into two different element, दुईवटा भिन्न भिन्दै प्रकारको एलिमेन्ट्समा ब्रेक भएको छ, देखिहाल्नु भयो है। यो डिकम्पोजिसन रियाक्सनको one of the example यो पनि हो। अब गर्नु पर्यो हामीले ब्यालेन्स। ब्यालेन्समा हामीले लङ मेथड नगइकन हामीले सिम्पल प्रकारले पनि ब्यालेन्स गर्न सक्छौँ। जस्तै यहाँनिर तपाईँले हाइड्रोजन देख्नुहुँदैछ, number of the hydrogen 2, दुईवटा हाइड्रोजनको एटम यसमा छ भने यहाँ पनि त्यति नै छ। अक्सिजनको भने यहाँ 1 छ, उता 2 छ, भनेपछि अक्सिजनलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने देखिँदैछ। मैले भनिरहेको थिएँ जहाँ कम्ती छ त्यतापट्टि थप्छ, भनेपछि यहाँ 2 छ, यो अक्सिजनलाई पनि 2 बनाउनको लागि यहाँ थप्न पाउँदैन, अगाडिबाट हामीले 2 लगाउन पर्छ। त्यसो गरेपछि अक्सिजनको नम्बर भयो 2, राइट ह्यान्ड साइडमा पनि अक्सिजनको नम्बर 2 भयो। एटम बोथ साइड बराबरी छ, मास पनि बराबरी हुन्छ। बट जब हामीले अक्सिजनलाई मिलाउँदाखेरि 2 लगाउँछौँ, हाइड्रोजन एटममा चेन्जेस आयो। के भयो भन्दाखेरि चाहिँ हाइड्रोजन अघि 2 थियो र अब हाइड्रोजन 4 भयो। त्यसो हुँदाखेरि हाइड्रोजन फेरि ब्यालेन्समा छैन, अनइक्वल छ र बोथ साइड अब यता बेसी भएपछि हामी यहाँ जान पर्यो, यसमा थपेर फेरि 2 थप्दा यो पनि 4 भयो। Now hydrogen and oxygen are number of the hydrogens atoms and the oxygen atoms are equal on both sides. This is balance equation. Balance equation भयो। अर्को चाहिँ फेरि पनि म एकचोटि भन्दैछु, यो चाहिँ डिकम्पोजिसन रियाक्सनको one of the example electricity use गरेर। अन्त अर्को कुरा म के पनि फेरि भनिराख्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ फेरि पनि तपाईँले के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ यहाँ जहाँ अक्सिजन छ त्यहाँनिर कम्ती छ, हाइड्रोजन तपाईँले बेसी देख्नुहुँदैछ। यसलाई चाहिँ लेख्नु पर्दाखेरिमा चाहिँ है, एउटा सेन्टेन्समा म तपाईँलाई लेख्नु पर्दाखेरिमा चाहिँ volume of hydrogen is double the volume of oxygen, double the volume of oxygen. यो पनि तपाईँले एभ्री टाइम यो एपरेटसलाई तपाईँले जब रिपिट गर्नुहुन्छ नि, जहिले पनि हाफ एन्ड फुल नै आउँछ यो अक्सिजन जस हाइड्रोजनको हाफ। यसले गर्दाखेरि वान अफ the test, ग्यासको टेस्ट हामी कसरी गर्छौँ भन्दाखेरि चाहिँ यसलाई हामीले क्यान्डल म्याचस्टिक युज गरेर टेस्ट गर्छौँ पप साउन्डबाट भनेदेखि। अर्को चाहिँ विदाउट टेस्टिङ पनि हामी भन्न सक्छौँ, त्यो चाहिँ हामीलाई वाटर डिकम्पोजिसन मात्रै थाहा हुन्छ, जस्ट डबल एन्ड हाफबाट थाहा पाइहाल्छ। यो बेसी चाहिँ हाइड्रोजन, अनि हामीले त्यसलाई यो जुन बेसी छ त्यसलाई हामीले म्याचस्टिक युज गऱ्यो भनेदेखि अब यसले पप साउन्ड दिन्छ भनेदेखि भोल्युमबाट पनि थाहा पाइहाल्यो यो हाइड्रोजन हो भनेर। यसबाट के प्रुफ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो H2O water मोलिकुल्सको जुन चाहिँ एउटा फर्मुला छ, number of the oxygen 1 अनि नम्बर अफ the hydrogen 2, यसैले गर्दाखेरि यो आजको एपरेटसले के पनि प्रुभ गर्छ भन्दाखेरि चाहिँ combination of the hydrogen and the oxygen atoms in water hydrogen is to oxygen is 2:1. यो combination of the hydrogen atoms and the oxygen atom in water compounds. Decomposition तपाईँले बर्नर युज गरेर डिकम्पोज गरेको तपाईँले देख्नुभयो। आज तपाईँले देख्नुहुँदैछ इलेक्ट्रिसिटी सप्लाई गरेर। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हाइड्रोजनको र अक्सिजनको जुन चाहिँ उनीहरूको फोर्स अफ एट्र्याक्सन हुन्छ, बोन्ड हुन्छ, प्रत्येक कम्पाउन्डको चाहिँ आफ्नो आफ्नो बोन्ड हुन्छ, त्यो चाहिँ फरक पर्छ। कसैको स्ट्रङ बोन्ड हुन्छ, कसैको लुज बोन्ड हुन्छ। लुज बोन्डको कम्ती एनर्जीले नै त्यो डिकम्पोज भइहाल्छ भने कसैको स्ट्रङ बोन्ड हुन्छ, त्यसलाई इलेक्ट्रिसिटीको जरुरत पर्छ। कसैलाई हाई थर्मल भनेको चाहिँ टेम्परेचर चाहिने रियाक्सन हुन्छ। त्यसो गर्दा चाहिँ अनि एनर्जी सप्लाई गरेर चाहिँ एकपल्ट बोन्ड भएकोले चाहिँ ब्रेक गर्न सकिन्छ। आजको लेसन यहीँ समाप्त।